सबैजना
खाली बोतल 10 रुपियाँ गोटाले किन्छु है भन्नु चाहिँ पर्छ कि एउटै हुँदैन। भन्नुको मतलब पैसा पायो भने चाहिँ सबै थोक गरिहाल्ने फेरि होइन। एउटा खुर्सानी उमारेर खान सक्दैन, पढाइले छेक्यो भन्दै बसिरहेको छ है। पढाइले चाहिँ के गर्नु छेकेको अरे भन्दाखेरि माटो छुनु छेकेको अरे।
मेयर साहबले चाहिँ अझै 5 साल चाहिँ हामीले के गर्नुपर्छ, यो नगरमै मेयरकै उसमा चाहिँ उठाउनुपर्छ। किन उहाँले चाहिँ 5 सालभित्र चाहिँ पुरा यो श्रम संस्कृति पार्टी अब अहिले खोल्यो नि पार्टी, अब अझै 5 साल जितेर आयो भने चाहिँ त्यो पुरा 75वटा जिल्लामै के हो यो फिजाउन सकिन्छ कि। ऊ अहिले त्यो तातो खाउँ तातो मरौँ भने चाहिँ त्यो जस्तो रवि लामिछानेले गरे नि, ऊ जित्ने बित्तिकै मन्त्रीमा माथि उठेन, अब त्यस्तो चाहिँ गर्नु हुँदैन। उहाँले चाहिँ अब अझै 5 साल चाहिँ फैलाउनु पर्यो। अर्को।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ हामी मौरीघारमा छौँ। यति बेला यहाँनिर मौरीघारमा चाहिँ आज श्रमबारको दिन यहाँनिर खाजा पानहरू यसरी राखिएका छन्। देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ अर्ग्यानिक रातो चिया छ। यहाँ दर्शक देख्न सक्नुहुन्छ।
श्रमदातालाई खुवाउनु पऱ्यो नि, थाहा छ।
श्रमदातालाई खुवाउनुको लागि नाना यहाँ चाहिँ अर्ग्यानिक कालो रातो चिया हो।
बिहानका खाजा आउँदै हेर्छ, खाँदै गर्छ, जाँदै गर्छ आजकल।
ल अलिक बिस्तारो कान सुन्नुहुन्छ नाना। ल यहाँनिर रातो चिया चाहिँ स्पेसल, यहाँ कबरे खोर्सानी, यहाँ चिउरा भुजा स्पेसल सब्जी मैले पनि टेस्ट गरेँ, एकदमै मिठो छ है यो सब्जी चाहिँ, चना आलु मिक्स छ।
सानो याङ्रा छ खाजा।
ओहो शिव नाना नमस्कार।
हजुर,
आजको कस्तो छ आजको खाना टेस्ट खाजा चाहिँ?
आजको खाजा एकदम मिठो छ। बुढा सुब्बा टेन्ट हाउसलाई जिम्मा दिएपछि नमिठो भन्ने कुरै छैन।
हाम्रो पालो आउँछ फेरि भाइ जानु आउँछ।
तर तपाईँहरूले म्यानेजमेन्ट गर्दै गर्दा पनि नमिठो त थिएन है।
आजको नि मेरै पालो हो।
ओहो आज तपाईँले कारणवश आफूले खट्नु भ्याउनु भएन।
त्यस्तो हिजो चाहिँ 4 बजी मात्रै खबर भयो।
ओहो
4 बजी मात्रै खबर भएको कारणले 4 बजी त हामीले म्यानेज गर्नु गाह्रो हुन्छ नि त।
ओहो
त्यही कारणले गर्दा बुढा सुब्बा टेन्ट हाउसलाई जिम्मा दिएको।
ओहो
आजको चाहिँ खाजाको बाहेक खानाको मात्रै चाहिँ 30,000मा उहाँलाई चाहिँ मैले उयो दिएको।
निकै लामो समय पछाडि तपाईँ आउनुभयो नाना, 3 महिना।
म ठ्याक्कै 3,000 3 महिना
सबैजनाले शिव नाना कता हुनुभयो कता जानुभयो भनेर सोधिराख्नु भएको थियो कतिजनाले।
म यस्तो भयो। सुरुमा त म भिजिटमा निस्केँ, वर्षमा एकचोटि चाहिँ म भिजिटमा निस्किन्छु।
ओहो
त्यसपछि चाहिँ म अलिक अस्वास्थ्य भएँ, त्यसले गर्दाखेरि म भित्रै थिएँ। अब आजदेखि बाहिर निस्केँ। अब सरासरी अब फेरि 3 हप्ता मै खाना खुवाउँछु।
अबदेखि 3 हप्ता भनेपछि 1 महिना लगभग 21 दिनसम्म।
3 हप्ता, एक महिना चाहिँ कन्टिन्यू म खाना खुवाउँछु अब। हजुर, हस्, हुन्छ।
हस् धन्यवाद नाना। छिट्टै अहिले हामीसँग शिव नाना हुनुहुन्थ्यो। शिव नानाले निकै लामो समयदेखि यो खानाको म्यानेजमेन्टहरू गर्दै आउनुभएको थियो र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी कालो चियाहरू यसरी बनिरहेको छ, रातो चिया है स्पेसल। ल चिउरा भुजाहरू छ, सागसब्जीहरू छ। यहाँनिर तपाईँहरू सबैजना बुढा सुब्बा टेन्ट हाउसबाट हुनुहुन्छ होइन?
हजुर हजुर, हामी सबै बुढा सुब्बा टेन्ट हाउसबाट हो।
कतिजनाको सङ्ख्यामा हुनुहुन्छ आज?
आज 12 जना छु हामी।
12जना हुनुहुन्छ।
हजुर,
योभन्दा अघिल्लो हप्ता पनि तपाईँहरूले नै खुवाउनु भयो,
अघिल्लो हप्ता खुवाएको हो।
यो हप्ता पनि।
हजुर
के छ बुढा सुब्बा टेन्ट हाउसले अहिले पछिल्लो समयमा निकै प्रायः मेयर साम्पाङको प्रोग्रामतिर चलाउनुहुन्छ।
हजुर हजुर,
तपाईँहरूलाई अहिले पछिल्लो समयमा मेयर साहबसँग यसरी कोअर्डिनेसन गर्दै गर्दाखेरि कतिको सहजता भइरहेछ?
धेरै सस्ता, धेरै राम्रो छ।
अहिले तपाईँहरूले योभन्दा अगाडि र मेयर साहबको कार्यकालभन्दा अगाडि र अहिले पछाडिको यो जुन यो चलाइराख्नु भएको छ, अब तपाईँहरूले वर्षौँदेखि चलाउँदै आउनुभएको, अहिले चाहिँ कतिको सहजता भइरहेछ तपाईँहरूलाई?
अहिले त ठिक छ, राम्रो छ।
पहिलाभन्दा अलिकति धेरै काम पाइए हो या पहिलाभन्दा उस्तै हो?
पहिलाभन्दा अलिकति काम बढी पाइएको छ, श्रमदाताहरूको पनि काम आइरहेछ।
हो यो त तपाईँहरूले त पैसैमा गर्नुहुन्छ होला नि त, आज चाहिँ पैसा होला हो?
आज त पैसावाला हो। श्रमदाताले 30,000 दिनुभएको छ, दाताले एउटा
हो यो तपाईँहरूलाई दाताले दिनुभएको, यो दाताले दिएको मध्येमा के छ त?
30,000।
30,000 मध्येमा खानासाना सबै होइन कि पकाएको मात्रै हो?
खाना नास्ता सबै चिया सबै खुवाउनु पर्ने।
त्यस मध्येमा खाना पनि,
33 खाना पनि नास्ता पनि चिया पनि।
खानामा आज के छ?
खानामा दाल भात, दुईवटा सब्जी छ, चटनी छ, पापड छ, सलाद छ, भेज आज पुरा।
आज भेजी हुन्छ? आज पुरा भेज। तपाईँले 30,000 भित्रमा गर्नु पर्यो।
हजुर।
हस् धन्यवाद। ल दर्शक, यति बेला चाहिँ यहाँनिर काम गर्ने औजारहरू यतिखेर बोकेर सबैजनाले छान्ने काम गरिराख्नुभएका छन्।
ल दर्शक, यति बेला चाहिँ मेयर साहब यतिखेर चाहिँ मौरी घाटमा यतिखेर आइसक्नु भएका छन्।
अब त्यसमा
भारतीय भूपू सैनिकहरूलाई अघि तपाईँले भने जस्तै विभिन्न पार्टीमा पनि होला होइन, उहाँहरूलाई के छ गोलबद्ध गरेर यता ल्याउनको लागि त केही सोच त होला नि।
हजुर, त्यसको लागि त सोच त मैले अस्ति बनाएको थिएँ अनि यहाँ बात पनि गरेको छु होइन। हाम्रो अब सबै भूपूहरू के हो, पार्टीमा छैनन्, यो दलको मान्छेहरू पनि छ। जो हाम्रो हर्क साम्पाङको यो श्रम सांस्कृतिक पार्टीमा जो आबद्ध छ उनीहरूको लागि चाहिँ वार्ड वार्डमा चाहिँ हामी के गरौँ कि भूपूहरू मात्रै कति कति चाहिँ हामी हुनसक्छ। किन एउटा भूपूको परिवार पनि हुन्छ नि, 3जना 4जना हुन्छ, अब त्यसकै 4-5जना हुन्छ।
मिनिमम 4-5 जना त हुन्छ।
त्यो त्यसरी घरको चाहिँ हामीले वार्ड वार्डमा चाहिँ गठन गरौँ। एउटा वार्डमा जस्तो 8 नम्बर वार्डमा हामी कतिजना छौँ कि हर्क साम्पाङलाई हेल्प गर्न सक्ने, ऊपट्टिमा लाग्ने, त्यो डिटेल चाहिँ निकाल्नुको लागि चाहिँ यो मैले प्लान गरेको छु।
ए
अनि त्यसरी गरेर तपाईँको 20 नम्बर वार्डसम्ममा गर्दाखेरि हाम्रो भूपूरको एउटा डिटेल अलग आउँछ नि, जो सिभिलियनदेखि अलग हुन्छ, त्यो सिभिलियन त अलग छ, तर भूपूरको चाहिँ भूपू हुन्छ नि, त्यसमा काउन्ट निकाल्न सकिन्छ कि। त्यो चाहिँ मैले प्लान गरिराखेको छु।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो 5000 एराउन्ड छ, 4जनाकै हिसाब गर्दा पनि 5 चौको त 20,000 भयो सङ्ख्या क्या, सङ्ख्यात्मक।
अब त्यसमा हामीले चाल पाउँछ। हुन्छ हुन्छ, 20,000।
अन्त त्यसमा पनि चाहिँ मिनिमम त 10,000को त भोट लिस्टमा होला।
हो, त्यो चाहिँ मैले चाहिँ भूपूरको मात्रै अलग निकाल्ने हिसाब किताब लगाएको छु मैले, त्यो चाहिँ प्लान गरेको छु कि।
हो।
अनि अस्ति मैले बात पनि गरेँ, फेरि अहिले नगर्नु भनेर भन्दैछ होइन। अब त्यही अब उहाँ पनि रबिन छ होइन, उहाँ रबिनलाई पनि हामी भनेको छ।
हजुर
अब उनीहरूको 13 नम्बर वार्डको पनि हामीले चाहिँ अब हेर्छौँ कि उसको वार्डमा चाहिँ कतिजना भूपूहरू चाहिँ अब यता श्रम संस्कृति पार्कमा आउँछन्।
हजुर।
हो, त्यो श्रम संस्कृति पार्टीमा चाहिँ कति मान्छे अब 50जना 100जना होइन, उनीहरूको टोटल कति छ, त्यसमा दलको मान्छे कति छ अनि यता कति छ, हाम्रोपट्टि कति आउन चाहन्छ, त्यो चाहिँ डिटेल निकाल्नु चाहिँ म चाहँदैछु कि। त्यो अब आस्ते आस्ते गर्नु पर्ला। म अस्ति गर्नु खोज्दै थिएँ तर यहाँ रोकेको छ, अलिक पछाडि गर्नु भने।
अहिले धेरैले तपाईँ चाहिँ नगर कमिटीमा पनि भएको हुनाले कति अधिकांशले चाहिँ फेरि उहाँलाई नगरमै मेयरकै रूपमा चाहिँ दोहोऱ्याउनुपर्छ अझै 5 वर्ष भन्ने पनि छ।
अब यसमा चाहिँ
तपाईँहरूले चाहिँ के सोचिराख्नु भएको छ त्यहाँ?
हामीले सोच हाम्रो पनि यो भूपूरको यहाँ बात हुन्छ जग्गा जग्गामा, कहीँ हामी एकट्ठा हुन्छौँ।
हजुर,
मेयर साहबले चाहिँ अझै 5 साल चाहिँ हामीले के गर्नुपर्छ, यो नगरमै मेयरकै उसमा चाहिँ उठाउनुपर्छ।
मेयरमै नगर।
किन उहाँले चाहिँ 5 सालभित्र चाहिँ पुरा यो श्रम संस्कृति पार्टी अब अहिले खोल्यो नि पार्टी, अब अझै 5 साल जितेर आयो भने चाहिँ त्यो पुरा 75वटा जिल्लामै के हो यो फिजाउन सकिन्छ कि। ऊ अहिले त्यो तातो खाउँ तातो मरौँ भने चाहिँ त्यो जस्तो रवि लामिछानेले गरे नि, ऊ जित्ने बित्तिकै मन्त्रीमा माथि उठेन, अब त्यस्तो चाहिँ गर्नु हुँदैन। उहाँले चाहिँ अब अझै 5 साल चाहिँ फैलाउनु पर्यो। अर्को कुरा अब अझै उसले अहिले काम गर्दै लगेकोहरू कम्प्लिट भएको छैन नि, त्यो 5 सालभित्र चाहिँ उसले त्यो कम्प्लिट पनि गर्छ, त्यसको बादमा चाहिँ डाइरेक्ट माथि पठाउँदा चाहिँ राम्रो जस्तो।
अब यो चाहिँ तपाईँको व्यक्तिगत विचार भयो अहिले चाहिँ, तर अब संस्थागत साङ्गठनिक पार्टीको विचार, पार्टीको मत पनि त बनाउनु पर्ला, पार्टीभित्र पनि त यो बारेमा छलफल हुनुपर्छ होइन?
त्यसको त्यो पनि छलफल हुन्छ। तर यो हामी भोपू भोपू बात गर्दाखेरि चाहिँ यो सल्लाह, यो चाहिँ हाम्रो चाहिँ भूपूहरूको बिचको कुरा चाहिँ त्यो छ कि हाम्रो अझै 5 साल चाहिँ भित्र गऱ्यो भने जति उसले अब अलि हात हालेर काम गर्दैछ त्यो अब एकखेप जित्यो भने चाहिँ त्यो कम्प्लिट उसको कम्प्लिट हुन्छ।
ए भूपूहरूको बिचको कुरा तपाईँले। ए
अनि साथमा त्यो पार्टी खोलेको छ नि, त्यो पनि हर जग्गा जग्गा टोल र हर जिल्लामा गाउँमा चाहिँ फिजाउन सक्छ।
पुर्याउन सकिन्छ।
त्यो फिजाएपछि त ठक्कै उठ्यो भने अब प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपति डाइरेक्ट बनिहाल्छ फेरि त्यो गऱ्यो भने चाहिँ।
हो।
अनि एउटा यो पनि छ कि हाम्रो यो काठमाडौँदेखि उता पश्चिम साइडमा यो हाम्रो पार्टी जो मेयर साहबको पार्टी चाहिँ त्यता चाहिँ अब त्यति फैलिएको छैन होइन। काठमाडौँदेखि यता यो साइडमा चाहिँ तकरिबन पूर्व साइड चाहिँ अब फैलियो भनौँ न, फैलियो अब फैलिन्छ होइन। पश्चिम साइड पनि त्यसमा चाहिँ जानुपर्छ, किन प्रत्यक्ष आउनुको लागि त अब देशमा 75वटा जिल्लामै भित्र छिर्नु पऱ्यो नि।
त्यसको लागि हो 77 अहिले त।
त्यसले गर्दाखेरि उहाँले चाहिँ अब हामी चाहिँ यही रिक्वेस्ट गर्छौँ कि अझै एकखेप चाहिँ मेयर गर्नै पर्छ 5 साल, त्यो भित्र चाहिँ घुस्नु पऱ्यो, पुरै पुरा भित्रभित्र सियो जस्तो घुसेर चाहिँ पछि फाली भएर निस्किनु पऱ्यो।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
यो चाहिँ ननिकाल्नुहोस् है, राम्रो।
दर्शक, यति बेला चाहिँ मौरी घाटमा छौँ हामी। यति बेला चाहिँ मौरी घाटमा यहाँनिर गीत बजाएर यतिखेर धमाधम रूपमा चाहिँ नाच्ने काम भइरहेका छन् र कसैले यो साइडमा बसेर खाजा खाँदै हुनुहुन्छ र साना साना भाइहरू पनि यहाँनिर यसरी खाजा खाँदै हुनुहुन्छ। सबैजना यसरी रमाइलो गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक सबैजना।
ल सबैले एकछिन ध्यान दिनु होला प्लिज, एकछिन त्यो औजार पनि नचलाउनु, शान्त बसिदिनु होला सबैजनाले सुन्नु होला मलाई।
त्यहाँ हेर्नु न त्यहाँ।
यतैबाट खिचौँ न नजिक।
साइडमा बोलिराख्नु भएको छ, यता फर्केर मलाई सुन्नु होला प्लिज, यता फर्केर सुन्नु होला मलाई। छ, हार्दिक स्वागत सम्मान छ। आज श्रमबारको 2082 सालको कार्तिक महिनाको 8 गते। एकछिन नबोलिदिनु होला साइडमा है। हामी श्रमबार भन्ने बित्तिकै दसैँमै हुँदा पनि, तिहारमै हुँदा पनि होइन, जुनसुकै चाडपर्व होस् या जस्तोसुकै अवस्थामा पनि हामीले हाम्रो श्रमबारको श्रमदान हामीले छुटाउनु हुँदैन भन्ने हाम्रो नियम हो। अस्तिको हप्ता म काठमाडौँ जानुपर्ने भयो, तर तपाईँहरूले यहाँ श्रमदान होइन गर्नुभएको कुरा देखेँ, खुसी लागेको छ। र आज फेरि तिहारै छ, हाम्रो तिहार गइसकेको छैन राम्रोसँग, र पनि हामी आज उपस्थित भएका छौँ। सबैजना श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो देश बनाउने अभियान हो, यो चान्चुने अभियान होइन, होइन। कसैलाई पनि यसो चाहिँ एक दिनको एकछिनको रमाइलो रहेछ भनेर नलागोस्। यो हाम्रो अब सुरु मात्रै भयो होइन, यसको अन्त्य हुँदैन। श्रमको संस्कृतिको रूपमा यो अगाडि बढ्छ। संस्कृतिको अन्त्य कहिले हुन्छ? हुँदैन, होइन। हामीले तिहार भर्खर मान्दैछौँ, यो तिहार कहिले मानेको होला? यसको इतिहास हेर्ने हो भने कहिले हो कहिले हो, यो कहिले जहिलेसम्म होइन तपाईँको चाहिँ नि हाम्रो समाज रहन्छ, नेपाली समाज रहन्छ, तबसम्म भइरहन्छ भने जस्तो यो हाम्रो श्रमको संस्कृति पनि हाम्रो कहिले पनि सकिँदैन। ध्यान दिनु होला। सानोतिनो कुराहरूमा हामी अल्झँदैनौँ। देश बनाउन निस्केका मान्छे हौँ हामी है, सानोतिनो कुरामा अल्झँदैनौँ। हाम्रो गन्तव्य अत्यन्तै टाढोको छ, पर छ, कहाँ हो कहाँ, पर पर छ भन्नु त एकचोटि सबैले अलिक जोस पनि चल्छ। पर कहाँ हो कहाँ, कहाँ हो कहाँ है, ल भयो ल भयो है, त्यति टाढो, त्यति टाढोको गन्तव्यमा होइन हामी अघि बढिरहेका छौँ। हामी सबैजना मिलेर काम गर्नुको मजा फाल्टो छ। त्यसो भएको कारणले अब यो देशमा सबै मिलेर काम गर्नुपर्छ भन्ने होइन महाअभियान हामीले सुरु गरेका छौँ। धरानमा मात्रै श्रमदान हुन्थ्यो पहिला। यो श्रमदानको इतिहास हेर्ने हो भने धरानको होइन तपाईँको छैन, तपाईँको छैन आमा बाउ रुनु मात्रै पर्छ, परिवार रुनुपर्छ है, बाँच्ने पनि तपाईँको छैन थुनिनुपर्छ, जेल जानुपर्छ। त्यसो भएको कारणले झगडा होइन यो देशमा, अब मेलमिलापको खाँचो छ। मेलमिलाप के को लागि? गफ गर्नका लागि होइन। मेलमिलाप भनेको चाहिँ यसरी नै हामी हाँस्दै गाउँदै नाच्दै काम गर्नका लागि हामीलाई खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब देश बनाउने बेला आयो, हामी झगडा नगरौँ है, नगरौँ। म सम्पूर्ण जेनजीलाई पनि भन्न चाहन्छु, अब युवा पुस्ता खास काम गर्न मान्दैन, त्यसले गर्दा नै हामीले श्रम संस्कृति एउटा महाअभियान पनि सुरु गरेका छौँ। काम गर्नु हुँदैन भन्ने लागिहाल्छ है, काम त कसले गर्छ, यत्रो पढेको छ कहाँ काम गर्नु हो भन्छ होइन। आफ्नो बारी बाँझै लडाइरहेको छ, एउटा लसुन फलाएर खान सक्दैन है, एउटा खुर्सानी उमारेर खान सक्दैन, पढाइले छेक्यो भन्दै बसिरहेको छ है। पढाइले चाहिँ के गर्नु छेकेको अरे भन्दाखेरि माटो छुनु छेकेको अरे, माटो छुनु हुँदैन, त्यो त सानो हो, कहाँ त्यो ढुङ्गा टिपेर हुन्छ है, तैँले त त्यति पढेको छ भन्ने खालको अरे होइन। कुन दिन यस्तो दिन नआओस् कि मेरो के अरे शरीर नुहाइदिनको लागि पनि कोही कसैले सहयोग गरोस् त भन्ने खालको अल्छी तपाईँको चाहिँ नेपालीको होइन जन्म नहोस् यो देशमा है। अल्छी लाग्छ त्यति साह्रो अल्छी क्या, यो गनाइ त राखेको छु, पसिना आइरहेछ, कसैले मलाई नुहाइदिए त होइन। अरूको आशा हेर्ने मान्छे, अरूको आशा अरूले गरिदियोस् भन्ने मान्छेले धेरै नचाहँदो गुनासो पनि गर्छ होइन, हो कि भन्नु न। अनि अरूले नुहाइदिएको छ, फेरि यता ढाड त राम्रोसँग मार्दैन रहेछ भनेर फेरि गुनासो गर्छ हजुर नि भनेर भन्नु नमिलेर मात्रै मैले नथुकेको होइन। त्यस्तो अल्छी भइसक्यो हामी, स्वार्थी फेरि कम्ताको होइन होइन। पैसा दियो भने नि सबै कुरा गर्ने। हिजो हाम्रो ज्ञानजीसँग आएँ, एउटा कुरा सुनाएको बडो हाँस्यो साथी, उता माथि कता हुनु, कता हो ज्ञानजी खोइ, ए है राजमार्गबाटै फोहोरै फोहोर, त्यो पानीको बोतल चाउचाउको खोल है, ल त्यो एउटा पानीको बोतलको 10 रुपियाँमा किन्छु भन्यो भने त्यहाँ फेरि हुँदैन है। खाली बोतल 10 रुपियाँ गोटाले किन्छु है भन्नु चाहिँ पर्छ कि एउटै हुँदैन। भन्नुको मतलब पैसा पायो भने चाहिँ सबै थोक गरिहाल्ने फेरि, होइन? पैसा नपाउँदा चाहिँ केही नगर्ने। यस्तो खालको चलन जुन स्वार्थी चलन छ यसको अन्त्य गर्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। तपाईँहरू यहाँ फगत श्रमदान मात्रै गर्न आएको मान्छे होइन, तपाईँहरू चेतनाको वाहक पनि हो है। यस्तो राम्रो सन्देशको वाहक भनेको चाहिँ त्यो सन्देशलाई बोकेर अन्यत्र पुर्याउने मान्छे पनि हो। म त्यो भन्न चाहन्छु। त्यो सन्देशलाई वाहन गर्नुहोस्। तपाईँहरू यो सुनेको कुरा अरूलाई पनि सुनाउनुहोस्। धेरै मान्छे यस्तो छ कि काम गर्ने मान्छेले खिसीट्युरी गर्छ। पहिला यस्तो सर्ट लाएर हिँड्दाखेरि तपाईँको चाहिँ खिसीट्युरी गर्ने होइन, डर धम्की देखाउने चलन पनि धरानमा थियो भनेर हामीलाई थाहा छ। त्यो होइन। अब गर्वका साथ म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भन्ने मन्त्रलाई तपाईँले मनमा राखेर देशका लागि बाँचिराखेको छु, देशका लागि बाँचिराखेको छु, देशका लागि बाँचिरहनेछु भन्ने तपाईँहरूले सोच्नुपर्छ। कुरा बुझ्नुभयो? यो त्यो चिज हो। गफ गरेर बन्दैन देश। 70-80 वर्ष भइसक्यो हामीले गफ गरेको भाषण सुनेको है। एउटाले यो भाषण सुनाउँछ, अर्कोले अर्को सुनाउँछ, अर्कोले अर्को सुनाउँछ। तपाईँलाई पनि यो माइक दियो भने तपाईँले पनि सुनाउनुहुन्छ एक घन्टा, होइन? भाषणले बन्दो रहेछ त देश बन्दैन। त्यसले गर्दाखेरि अब हामी काम गर्छौँ। विदेशीले ऋण ल्याउँछ, दिन्छ, अनि बाटो बनाउँछु भन्ने आशा पनि गर्नु हुँदैन। मैले यसपालि चाहिँ गाउँतिर पनि त्यो थुप्रो भनेर आएको छु, होइन? यो बाटो बनाउनु पर्यो, विदेशीले ऋण दिन्छ, कहिले दिन्छ को, अनि बनाउनु, त्यस्तो होइन, त्यस्तो होइन। अब है, तपाईँको दुईटा हात तपाईँसँग छ, तपाईँको दुईटा हात तपाईँसँग छ, त्यही दुईटा हात हो विकास, त्यही दुईटा हात हो उत्पादन, त्यही दुईटा हात हो निर्माण। अब हामी त्यसतर्फ लाग्छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले श्रम संस्कृतिलाई देशको नीति पनि बनाउन चाहन्छौँ। नीति श्रमदान मात्रै गरेर बन्दैन, चुनाव लड्नुपर्छ है। तपाईँले यहाँ श्रमदान मात्रै गरेर ढुङ्गा मात्रै बोकेर नीति बन्दैन यो देशको राष्ट्रिय नीति। त्यो बनाउनका लागि हामी राष्ट्रिय राजनीतिमा उदाउनुपर्छ। तपाईँ हामी जस्तो काम गर्ने मान्छेहरू राष्ट्रिय राजनीतिमा उदाउनु पर्छ कि पर्दैन? यदि पर्छ भनेदेखि तपाईँ हामी सबैजना अब त्यसतर्फ पनि लाग्नुपर्छ। राजनीति नबुझ्ने मान्छेले केही पनि बुझेको हुँदैन, म त्यो भन्न चाहन्छु, होइन? आफूलाई निकै जान्ने बुझ्ने भनेर सम्झिन्छ, तर राजनीति बुझेको छैन भने उसले केही पनि बुझेको छैन भनेर बुझ्नुहोस्। त्यसले गर्दाखेरि यो देशको राजनीति पनि अब हामी बुझ्नुपर्छ, हामीले बुझ्छौँ। श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु सबैजनालाई है। तपाईँहरूले साथ सहयोग गरेर यो अभियान आज धरानको मात्रै अभियान बनेको छैन, सारा देशको अभियान बनेको छ। विशेष गरी विदेशमा रहनुहुने होइन सारा नेपालीहरूको आशाको केन्द्रको रूपमा हाम्रो अभियान चलिरहेको छ। यहाँहरू सबैजनालाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। अस्ति हामीले श्रम संस्कृतिको हाम्रो सङ्गठन दर्ता गर्नका लागि तपाईँहरूले चाहिँ के अरे तपाईँको नागरिकता र केही डकुमेन्ट्स बुझाउनु भएको होला। ती सारा व्यक्तिहरूलाई भोलि बिहान 6 बजेदेखि दिनेशजी लगायतका चाहिँ साथीहरूलाई मैले भने भोलि 6 बजेदेखि तपाईँहरू लागेर त्यो सम्पूर्णलाई चाहिँ भोलि तपाईँको के अरे निर्वाचन आयोगमा तपाईँहरूले हाजिर गराएर साइन गराउनु होला। त्यसमा तपाईँहरू लाग्नु होला, भोलि बिहानदेखि लाग्नु होला। र 11 गते हामी जोरसखुवा याखा भवनमा होइन फेरि तपाईँको चाहिँ भेट्नेछौँ। त्यहाँनिर चाहिँ हाम्रो टिमको विस्तार गर्नुपर्नेछ। अब एक्लै कुदेर हुँदैन, अब हामी सङ्गठित बन्नुपर्छ। यो मुठीमा कसिएको औँलाहरू जस्तो बन्नुपर्छ है। यो औँला यसो गरेर, यो औँला यसो गरेर, यो औँला यसो गरेर, यसो गरेर, यसो गरेर, यसो गरेर एउटा कलम पनि उचालिन सकिँदैन होइन। कलम उचाल्नका लागि पनि तिनवटा औँला एक ठाउँमा आउनुपर्छ। एउटा कलम उचालेर क लेख्नका लागि पनि तिनवटा औँला एक ठाउँमा आउनुपर्छ भने यो देश उठाउनका लागि हामी सबै नेपालीहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। म यहाँहरू सबैजनालाई धन्यवाद दिँदै म हुँ श्रमदाता भन्न लगाउनु पर्यो अन्त्यमा। म हुँ श्रमदाता भन्नुहोस् त। हेर्दिनँ म अरूको आश, अलिक साह्रो हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। धन्यवाद। यति भनौँ र अरू कुरा चाहिँ भन्दै उकालो जाउँ है।
ल दर्शक, यति बेला चाहिँ कोकाको पाइप अन्डरग्राउन्ड गर्नको लागि यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ त्यसरी हिँडिराख्नु भएका छन्। ल सबैजनाले आफ्ना आफ्ना औजार बोकेर यतिखेर सबैजना कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि सबैजना यसरी हिँडिराख्नुभएका छन् आफ्नो आफ्नो हातमा औजार बोकेर। देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ। ल जन्ती सरी यतिखेर चाहिँ श्रमदाताहरू कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि यतिखेर सबैजना हिँडिराख्नुभएका छन्। निकै लामो लाइन छ, भिड छ, देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ यहाँनिर। ल यहाँनिर देख्न सक्नुहुन्छ सबैजनाले कसैले औजार बोकेर त कसैले पानी बोकेर पनि यसरी हिँडिराख्नुभएका छन् लाइनबद्ध तरिकाले देख्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर, अहिले सङ्गठन विस्तारको अभियान छ होइन।
ल
हाम्रो
ल एकपछि अर्को गर्दै यतिखेर चाहिँ श्रमदाताहरू हिँडिराख्नुभएका छन्। ल निकै लामो लाइनसँग सबैजना यसरी गइराख्नुभएका छन्। ल जय श्रमदान। ल ल देख्न सक्नुहुन्छ सबैजनाले यतिखेर चाहिँ प्रत्येक श्रमदाताको हातमा औजारसहित यतिखेर चाहिँ हिँडिराख्नुभएका छन्। देख्न सक्नुहुन्छ दर्शक, आफूले आफ्नो तर्फबाट सबैजनाले यतिखेर चाहिँ सकेको सहयोग, कसैले पानी बोकेर त कसैले औजार बोकेर काम गर्नको लागि यतिखेर पछिल्लो पुस्ताका जेनजी भाइ बहिनीहरूलाई पनि निकै देखिरहेका छु। देख्न सक्नुहुन्छ दर्शक, निकै लामो भिड छ, लामो लाइन छ यतिखेर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल ल ल ल पानी झऱ्यो, पानी झऱ्यो तपाईँको। ल दर्शक, निकै लामो भिड लागेर यसरी जन्ती सरी श्रमदाताहरू चाहिँ कोकाको पाइपलाई अन्डरग्राउन्ड गर्नको लागि यतिखेर सबैजना श्रमदाताहरू आफ्नो हातमा औजारसहित यतिखेर जङ्गलतर्फ लम्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ल दर्शक, सबैजनाले विशेष तिहार सकेसँगै यति बेला सबैजना यो जङ्गलतिर चाहिँ जहाँ चाहिँ डढेलोले त्यो पाइपलाई नबिगारोस् भन्नको लागि यतिखेर श्रमदाताहरू प्रत्येक हातमा यतिखेर चाहिँ औजार बोकेर सबैजना जङ्गलतर्फ जय श्रमदान जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक यति बेला चाहिँ माथिबाट बाँदरले नै श्रमदान गर्दैछ जस्तो छ। ल यतिखेर चाहिँ सबैजना नगर अध्यक्षसहित ओए ओए। ल दर्शक, यसरी चाहिँ लामो लाइन लागेर यसरी चाहिँ उहाँहरू जङ्गलतर्फ जाँदै हुनुहुन्छ आफ्नो गन्तव्यतर्फ, जहाँ चाहिँ गएर पाइपलाई अन्डरग्राउन्ड गरिन्छ। ल देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ सबैजनाले आफ्नो हातमा यसरी औजार बोकेर सबैजना आफ्नो गन्तव्यतर्फ लम्किराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यस्ता छ। सम्पूर्णलाई मैले यो भिडियो मार्फत धेरै जानकारीहरू दिएँ र आजको श्रमदानबारे मैले तपाईँहरूलाई सम्पूर्ण डिटेल्स तपाईँहरूलाई मैले यहाँका भएका कुराहरू मैले देखाइसकेका छु, बुझाइसकेको छु। र अन्तिममा जाँदा जाँदै तपाईँलाई यदि मनमा लागेका जिज्ञासा र केही सुझाव सल्लाह दिनुपर्ने छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।